आजको हाम्रो कक्षामा जोडिनु भएको जति पनि सहभागी हुनुहुन्छ सबैलाई आजको कक्षामा स्वागत छ। र आज हामी विद्यालय तहको पाठ्यक्रम हैन, विद्यालय तहको पाठ्यक्रमको बारेमा हामी आज हेर्दैछौँ। विद्यालय तहको वर्तमान पाठ्यक्रम। अहिले हाम्रो विद्यालय तहमा सबै कक्षाहरूमा कसले अघि प्राविको खुल्ने जस्तो कुरा गर्नुभएको थियो भने कसले? मैले त भनेको छैन। तर प्रावि प्रावि भन्नुहुन्छ, मैले भनेको भनेपछि त खुल्दैन कि यो वर्षको अब खुल्दैन, अब यो आर्थिक वर्ष खुल्दैन। सरले भनेको थियो भने सरसँगै बुझ्नु राम्ररी है, जुन सरले भन्नुभयो सरलाई नै बुझ्नु। तर मैले त्यति भन्छु तपाईँहरूको खुल्दैन, त्यति हो, यो वर्ष खुल्दैन, ढुक्क भयो हुन्छ। अब उहाँको कुरा विश्वास लाग्छ भने अब उहाँकै कुरा गर्नु न, कुन सरले खुल्छ भन्नुभयो, कसले खुल्छ खुल्दैन भन्नुभयो, तपाईँलाई जुन सरको कुरा विश्वास लाग्छ त्यही कुरा मान्नु। अब मलाई भन्नुहुन्छ भने खुल्दैन, यो असारभरि खुल्दैन, यो आर्थिक वर्षमा खुल्दैन, साउनको क्यालेन्डर आएपछि खुल्ने। त्यो खुल्छ भनेको चाहिँ दरबन्दी माग गरेको आधारबाट भन्नुभयो होला तपाईँहरूले होइन। अब दरबन्दी अब श्रावणपछि पनि क्यालेन्डर आएपछि त्यो बिचमा अब शिक्षा ऐन आउँछ, शिक्षा ऐनले के व्यवस्था गर्छ, तपाईँहरूलाई मैले एकदमै नढाँटी भनेको, मैले तपाईँलाई व्यावसायिक हिसाबले भनेको पनि होइन होइन। जस्तो पर्सनल्ली मलाई भन्नुहुन्छ, हाम्रो व्यावसायिक हिसाबले शिक्षकको हिसाबले मलाई भन्नुहुन्छ भने त होइन, तपाईँहरू पढिदिनुहोस्, पढिराखे हाम्रो क्लास भइरहन्छ, हामीलाई दुई पैसा आइरहन्छ, रियालिटी यही हो, कुरा बुझ्नु कि त। तर यथार्थ र वास्तविकमा उभिएर भन्नुपर्दाखेरि यो आर्थिक वर्षमा त खुल्दै खुल्दैन। अब साउनमा नयाँ क्यालेन्डर आएपछि के गर्छ, अब साउनको नयाँ क्यालेन्डरबाट पनि के हुन्छ भन्ने कुरा भन्नुहुन्छ भने अब 22 गतेलाई शिक्षा समितिको बैठक बोलाइसकेको छ, 22 गतेलाई शिक्षा समितिको बैठक बोलाइसकेको छ है। र 22 गतेलाई शिक्षा समितिको बैठकमा अब शिक्षा ऐन पास हुन्छ समितिबाट, त्यसपछि संसदमा जाने हो। यही अधिवेशनबाट संसदबाट शिक्षा ऐन पास भयो भने साउनपछिको विज्ञापन पनि नियावली नबनिकन आउँदैन। अब यो संसदबाट शिक्षा ऐनै पास भएन, यस्ताको यस्तै रह्यो भनेदेखि साउनमा आएको क्यालेन्डर अनुसार विज्ञापन हुन्छ र यो अधिवेशनबाट शिक्षा ऐन पास भयो भने साउनमा आएको क्यालेन्डर अनुसार विज्ञापन हुनको लागि पनि शिक्षा नियावली र शिक्षक सेवा आयोगको नियावली बन्नुपर्छ। त्यो नबन्दासम्म विज्ञापन खुल्दैन। बन्यो भने खुल्यो, बन्न ढिलो गर्यो भने ढिलो गयो, कुरा त्यति हो। ल प्रश्न। अब कसले के भने कसले कसो भने होइन, अब त्यो तपाईँहरू आफैले गर्नु, डिसाइड गर्नु। पढ्दा केही बिग्रिँदैन, पढिराख्नुहोस् होइन। अब कोर्सहरू चेन्ज भए पनि अब अहिले नखुले पछि त खुल्छ नि त, अब जीवनमै नखुल्ने त होइन नि त होइन। त्यस कारणले त्यो कुरा अब जीवनमै नखुल्ने त होइन, मैले पनि जीवनमै खुल्दैन भनेको छैन, खुल्छ खुल्छ, नखुल्ने होइन, खुल्छ, तर कहिले खुल्छ भन्ने कुरा हो। नखुल्ने त होइन नि त, खुल्छ, तर कहिले खुल्छ त असारभरि खुल्दैन, त्यति एउटा कुरा बुझ्नुहोस्। र असारभरि खुल्दैन। आज सभामुखले पनि शिक्षा मन्त्रीसँग भेटेर शिक्षा ऐन के हो भनेको छ, अनि त्यो शिक्षा समितिले पनि जसले ऐन पास गरेर संसदमा पेश गर्ने हो त्यो समितिले 22 गते बैठक बोलाएको छ। जहाँसम्म लाग्छ 22 गते ऐन पास हुन्छ समितिबाट, त्यसपछि संसदमा जान्छ निजामती जस्तै। संसदमा गएपछि त निजामती जस्तै ताली पिट्ने हो, त्यहाँ पास भइहाल्छ समितिले गरेपछि।
त्यसपछि राष्ट्रसभामा जान्छ। कुरा त्यस्तो हो, कुरा बुझ्नुभयो कि त? अब त्यो ऐन पास भयो भने है, अब पछि उमेर जाने होला, अब के गर्ने हो जाँच। अब मलाई यति भन्नु, म अब धेरै कुरा यो बारेमा बोलिनँ, म टु the point गरेर दुईटा कुरा बोल्छु। तपाईँलाई मेरो कुरा विश्वास लागे लागोस्, नलागे नलागोस्। दुईटा कुरामा एउटा कुरा के हो भने असारमा विज्ञापन हुँदैन, एक त्यो कुरा ढुक्क हुनु। दुई, साउनमा क्यालेन्डर आउँछ, त्यो पनि ढुक्क हुनु, आउँछ क्यालेन्डर। शिक्षक सेवा आयोगले साउनको 4-5 गते क्यालेन्डर निकाल्छ। दुई। तिन, साउनको क्यालेन्डर अनुसार विज्ञापन हुनको लागि यदि यो ऐन यो संसदबाट पास भएन भने, सुनै प्रश्न, पास भएन भने साउनमा गरेको क्यालेन्डर अनुसार समयमै विज्ञापन हुन्छ, जाँच हुन्छ, सकियो, त्यो पाटो सकियो। त यदि संसदबाट ऐन पास भयो भने विज्ञापन हुनको लागि शिक्षक सेवा आयोगको नियावली र शिक्षा नियावली नयाँ आउनुपर्छ। त्यो समयमै आयो, 1-1.5 महिनामै आयो, सरकारले 1-1.5 महिनामा ल्यायो भने क्यालेन्डर अनुसार विज्ञापन हुन्छ। यदि आएन भनेदेखि क्यालेन्डरलाई पनि असर गर्छ, जबसम्म त्यो बन्दैन तबसम्म विज्ञापन रोकिन्छ। तर अब सरकारले लागि पराउला, बनाउला, त्यसले गर्दा क्यालेन्डरकै दिन अगाडि बन्छ भन्ने त छैन। क्यालेन्डर पछि भयो भने अलिकति 1 महिना 1.5 महिना ढिलो होला, तर विज्ञापन हुन्छ, त्यति कुरा। अब प्रावि भनेर हुन्छ कि निमावि भनेर हुन्छ कि मावि भनेर हुन्छ कि आधारभूत भनेर हुन्छ कि, त्यो त ऐन आएपछि हुन्छ। त्यसमा अहिले हामीले के अरे संसदमा भएको छलफलको आधारबाट पास नगरिन्जेलसम्म यो हुन्छ अरे भनेर भन्न सकिँदैन। जस्तो अब अहिले छलफलमा त लाइसेन्स सबै विषयलाई दिने भनेर यो ऐनमा राखेको छ, त्यही पास भयो भने भोलि सबै विषयले लाइसेन्स दिन्छन्। अब यदि त्यो सबै विषयलाई लाइसेन्स दिने भन्ने कुरा समितिमा छलफल भयो, तर ऐन बन्दाखेरि पास भएन भने पाइएन, त्यो त भोलिको कुरा हो। त्यस कारणले छलफलमा आएकै भरमा यो हुन्छ भनेर भन्न त सकिँदैन। सकिन्छ भन्नु त मैले अस्ति पनि तपाईँलाई भने होला, एउटा उमेर पुगेकी छोरीको, उमेर पुगेको छोराको कतिजनासँग बिहेको कुरा चल्छ। अब कुरा चल्दैमा सबैसँग बिहे हुन्छ र? जुन दिन इन्गेजमेन्ट हुन्छ, जुन दिन बिहे हुन्छ अनि पो टुङ्गो लाग्छ। हो, त्यो यो कुरा पनि त्यहीसँग तुलना गर्नु। संसदमा समितिका मान्छेले छलफल गर्दा एउटाले एउटा हुनुपर्छ भन्छ, अर्कोले अर्को हुनुपर्छ भन्छ, छलफलमा त आउँछ नि कुरा, तर ऐनमा आएपछि मात्रै आधिकारिक हुन्छ, त्यति कुरा हो। ल, अब बाँकी कुरा मैले भनिनँ, अब पढ्न थाल्ने है। ल, अब यति भन्दा पनि अब सोध्नुहुन्छ भने चाहिँ अब मैले केही भन्दिनँ है। अब यस विषयमा म कहिल्यै केही भन्दिनँ, तपाईँहरू अब आफै बुझ्नु, मैले प्रष्टसँग कुरा भनिदिइसकेँ। अब कुन सरले के भन्नुभयो, कुन सरले कसो भन्नुभयो, कुन सरले के बुझ्नुभयो होइन, त्यो सरसँगै कुरा गर्ने। त मेरो बुझाइ हो, मैले बुझेको कुरा तपाईँहरूसँग राखेँ, त्यति हो। अब विद्यालय तहको वर्तमान पाठ्यक्रम अन्तर्गत हामीले प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमको हामी कुरा गर्छौँ। एउटा के हो भने प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास र शिक्षा भनेको के हो भने यो चाहिँ कक्षा 1 भन्दा तल 1 वर्ष पढाउने कुरा छ। अब अहिलेको छलफल भएको ऐनमा त 2 वर्षे हुने प्रारम्भिक बाल विकास भनेर आइराखेको छ होइन, 2 वर्षको राख्नुपर्छ भनेर। अब यसमा चाहिँ अहिलेसम्म 1 वर्षको करिकुलम डिजाइन गरेको छ हाम्रो। अहिले चाहिँ अहिलेसम्म हाम्रो स्कुलहरूमा, सरकारी स्कुलहरूमा प्रारम्भिक बाल विकास 1 वर्षको नै हुने भन्ने सम्मको कुरा छ। त्यही अनुसार हाम्रो अहिलेसम्मका कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन्। अब प्रारम्भिक बाल विकास र शिक्षामा दुईटा सिपहरू सिकाइन्छ। सिपका क्षेत्रहरू दुईटा छन् यसमा है। सिपका क्षेत्रहरू तपाईँसँग किताब छ भने हेर्नु ल, त्यो नलेखे पनि हुन्छ। सिपका क्षेत्रहरू दुईटा छ, किनभने त्यो किताबमा जे छ त्यही पढ्ने हो। त्यो किताबमा भएको कुरा मैले बोर्डमा लेख्ने, मेरो बोर्डको कुरा तपाईँले कपीमा सार्ने, त्यसको खासै अर्थ छैन, खासै अर्थ छैन। त्यस कारणले किताबमा जे छ त्यही हो। त म के के हो भन्ने बुझाउन मात्रै खोज्छु, तपाईँले ती नलेखिकन त्यही किताबबाटै हेरे पनि हुन्छ। प्रारम्भिक बाल विकास र शिक्षाका क्षेत्रहरू दुईटा, सिपका सिपका क्षेत्रहरू दुईटा हुन्, एउटा आधारभूत सिप सिकाइको क्षेत्र हो, अर्को चाहिँ विषयगत सिप सिकाइको क्षेत्र हो। कुरा बुझ्नु है, प्रारम्भिक बाल विकास र शिक्षाका क्षेत्रहरू दुईटा, एउटा आधारभूत सिप सिकाइ क्षेत्र, अर्को विषयगत सिप सिकाइ क्षेत्र। आधारभूत सिप सिकाइ क्षेत्र र विषयगत सिप सिकाइ क्षेत्र। अब आधारभूत सिप सिकाइ क्षेत्रभित्र चाहिँ छवटा क्षेत्रहरू छन्। आधारभूत सिप सिकाइ क्षेत्रभित्र छवटा छन् र विषयगत सिप सिकाइ क्षेत्रबाट पाँचवटा छन्। हेर्नुभयो तपाईँ, हेर्नुभयो नि, आधारभूत सिप सिकाइका क्षेत्रहरू छवटा हुन्। आधारभूत सिप सिकाइका क्षेत्रहरू छवटा, विषयगत सिप सिकाइका क्षेत्रहरू पाँचवटा है। अब त्यही किताबमा छ। अब आधारभूत सिप जम्मा सिपहरू 11वटा भयो। तपाईँलाई जम्मा सिपहरू कति हो भन्नुहुन्छ, सिपहरू चाहिँ 11वटा हो। तपाईँलाई कसैले सिपहरू भन्यो भने तपाईँ दुई भन्न पाइएन कि, सिपहरू 11 भन्नु पर्यो। कतिजनालाई सोध्यो भने सिपहरू कतिवटा, दुईटा भन्नुहुन्छ कि, क्षेत्र चाहिँ दुईटा हो, सिपहरू त 11वटा हो। त दुईटा क्षेत्रभित्र 11वटा सिपहरू छन् र त्यसमा एउटा तपाईँको आधारभूत सिप सिकाइ क्षेत्र छ पहिलो, त्यहाँ छवटा विशेष क्षेत्र सिपहरू छन्। अनि विषयगत सिप सिकाइका क्षेत्रहरू छन्, त्यहाँ पाँचवटा सिपहरू छन्, टोटल गरेर 11 हो होइन। तपाईँको आधारभूत सिप सिकाइको क्षेत्रमा 384 घन्टा हो। यो 384 वार्षिक घन्टा हो भनेपछि तपाईँले के बुझ्नु पर्यो भने एक वर्षमा चाहिँ 384 घन्टा चाहिँ बच्चाहरूलाई आधारभूत सिप सिकाइ क्षेत्रको बारेमा सिकाउनु पर्यो। त्यसमा तपाईँको शारीरिक सिप आउँछ, संवेगात्मक सिप आउँछ, सामाजिक सांस्कृतिक नैतिक सिप आउँछ, बौद्धिक तथा मानसिक सिप आउँछ, स्वास्थ्य पोषण सुरक्षा वातावरण सिप हुन्छ, सृजनात्मक सिपहरू हुन्छ। यी छवटा सिपहरू चाहिँ तपाईँले आधारभूत सिप सिकाइ अन्तर्गत पढाउनु सिकाउनु पर्यो। अनि विषयगत सिप सिकाइको क्षेत्रभित्र पाँचवटा सिपहरू सिकाउनु पर्छ। विषयगत सिप सिकाइको क्षेत्रभित्र चाहिँ तपाईँले पाँचवटा सिपहरू सिकाउनु पर्छ। त्यो भनेको भाषिक सिप हो, पूर्व गणितीय सिप हो, दृश्य कला हो होइन, र वरपरको वातावरण हो र सामाजिक सिप हो। अब दुईटैमा आवश्यक पर्ने सिप चाहिँ कतिवटा छन् भन्नु त? दुईटैमा चाहिने सिप चाहिँ कतिवटा छन् हेर्नु त त्यहाँ। आधारभूत सिप र विषयगत सिप दुईटैमा हुनुपर्छ। गुरु ए होइन, तपाईँ कतिखेर पुग्नुभयो भनेर भिन्नु त भएन नि हो। अनि लाइन के भयो? ल्यापटप त चल्छ होला। अनि एकछिन जति धानिन्छ दुःख सुख गऱ्यो, अनि भोलि बिहान उठेर गऱ्यो, टाइम त्यही अनुसार मिलाउनु। भयो केही होइन। अब कतिखेर हामी कस्तो अनि अरू त केही छैन। के दिनु र अब त म त त्यो फर्म भरेको थिएँ, फाइनल लिस्ट आएको त्यो चाहिँ गर्नुपर्छ। अनि अब 384 घन्टा आधारभूत सिप सिकाइको समयलाई 384 घन्टा हो र विषयगत सिप सिकाइलाई 192 हो। गरेर टोटल तपाईँको 192 वार्षिक घन्टा वर्षभरिमा त्यति पढाउने गर्दाखेरि टोटल तपाईँले 576 घन्टा वर्षभरिमा पढाउनुपर्छ प्रारम्भिक बाल विकास। 384 र 192 गरेर 576 घन्टा पढाउनु पर्छ। र अब ऊ चाहिँ तपाईँले मनोरञ्जन पनि गराउनुपर्छ। प्रारम्भिक बाल विकासमा मनोरञ्जनको लागि 256 घन्टा समय छुट्यायो। 256 घन्टा चाहिँ यो मनोरञ्जनलाई हो। मनोरञ्जनलाई चाहिँ 256 घन्टा। अब मनोरञ्जन सहित बच्चाहरूले 832 घन्टा बिताउँछ। 832 घन्टा स्कुलमा, टोटल स्कुलमा एक वर्षमा 832 घन्टा चाहिँ प्रारम्भिक बाल विकासका बच्चाहरूले बिताउँछन् भनेर तपाईँले बुझ्नुभयो। त्यति समय उनीहरूले स्कुलमा खर्चिन्छन्, 832 घन्टा। को भन्दाखेरि प्रारम्भिक बाल विकासका बालबालिकाहरू। त्यसमा उनीहरूले मनोरञ्जनको लागि बिताउने हो 256, त कन्टेन्ट पढ्नलाई 576 घन्टा बिताउँछ। अब यसरी हेर्दाखेरि कहिलेकाहीँ तपाईँहरूले यो घन्टा घोक्नुहुन्छ होइन, तर परीक्षामा सोधिदिन्छ विषयगत सिप सिकाइमा विद्यार्थीले कति प्रतिशत समय खर्चिन्छ, अथवा प्रारम्भिक बाल विकास र शिक्षामा, प्रारम्भिक बाल विकास र शिक्षामा विषयगत सिपको लागि हैन कति समय निर्धारण, कति प्रतिशत समय निर्धारण गरिएको छ भन्यो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 192 हैन, 192 भागा 576 इन्टु 100 गर्नु पर्यो। त्यसो भने चाहिँ तपाईँले कति समय, कति प्रतिशत निस्किन्छ। अब हामीकोमा के हुन्छ, कहिलेकाहीँ हामीले घोक्छौँ घन्टा, परीक्षामा सोधिदिन्छ यसरी प्रतिशत, अनि हामी हेरेको हेरै हुन्छौँ कि। भनेपछि तपाईँको 192 भागा 576 अनि इन्टु 100 गर्दाखेरि 33.33 कुरा भन्दा त अब यसलाई चाहिँ कति भन्दाखेरि 33.33% चाहिँ रहेछ कि टोटल टाइमको यति समय चाहिँ यसलाई छुट्याएको रहेछ। केलाई भन्दा विषयगत सिपलाई। अनि आधारभूत सिपलाई चाहिँ अब 66 हैन, 33 है, 100बाट 33 घटाउँदा कति हो, 66.6 हुन्छ होला, माइनस 100 घटाउँदा 66.66। अब 66.66 हुने भयो, यता 33.33 हुने भयो। त यसरी चाहिँ हामीले यो हैन यो प्रतिशत चाहिँ यसरी मनोरञ्जनको लागि यसरी छुट्याइएको छ भनेर हामीले यसरी हेर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को आधारभूत सिप सिकाइ के अरे आधारभूत शिक्षा भन्ने हुन्छ। अब आधारभूत शिक्षा कक्षा 1-3 को करिकुलम हामीले हेर्छौँ है। आधारभूत शिक्षा कक्षा 1-3, कक्षा 1-3। अब आधारभूत शिक्षा कक्षा 1-3 को लागि आधारभूत शिक्षा कक्षा 1-3 को लागि जम्मा तपाईँ यो एकीकृत पाठ्यक्रम हो। अहिले हामी लास्टमा एकीकृत पाठ्यक्रमको बारेमा लास्टमा हामीले कुरा गर्छौँ एकीकृत पाठ्यक्रमको बारेमा। र यो कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम हो र एकीकृत पाठ्यक्रम 1-3 मा प्रयोग गरिन्छ र त्यसमा कक्षा 1-3 मा चाहिँ 5वटा विषयहरू छन्। 5वटा विषयमा 4वटा विषय मात्रै एकीकृत हो, एउटा होइन है। फेरि कक्षा 1-3 को सबै विषय एकीकृत भनेर नबुझ्नु, एउटा होइन, त्यो भनेको स्थानीय विषय, स्थानीय विषय वा मातृभाषा चाहिँ एकीकृत होइन होइन। त्योदेखि बाहेकका विषयहरू चाहिँ कक्षा 1-3 मा एकीकृत हुन्। त्यसमा नेपाली, अङ्ग्रेजी, गणित र सेरोफेरो विषय छ। यी 5वटा विषयहरू चाहिँ एकीकृत, चारवटा विषय एकीकृत हुन् र स्थानीय विषय गरेर 5वटा विषय छन्। स्थानीय विषय चाहिँ एकीकृत होइन कुरा हुनु है। अब नेपालीको पाठ्य घण्टा 5 हो, वार्षिक कार्यघण्टा 160 हो। नेपालीको 5 अनि 160, अङ्ग्रेजीको 4 128 र गणितको पनि 4 128 हो। विज्ञान अनि सेरोफेरोको 8 256, सेरोफेरोको चाहिँ 8 हो र 256 कुरा हुने त। अब स्थानीय विषयको 5 160 है। हाम्रो रेणुजी, अब यो करिकुलममा जे हो त्यही हो, मैले हरेक विषय किताबमा जे छ हैन, जे छ त्यही हो। अब यो कुरा लेख्नुपर्छ भन्ने तपाईँहरूको सबैको सहमति हो भने म लेखाइदिन्छु। मैले अघि नै के भने अब यो तपाईँसँग नि पक्कै एउटा राइटरको किताब होला होइन, यो जे छ त्यही हो क्या, अक्षर छ त्यही पढ्ने। जस्तो तपाईँले नेपाली पाठ्य घन्टा 5, वार्षिक कार्य घन्टा 160 भन्ने हो, घोक्ने हो त्यो। मैले लेखाइदिनलाई अल्छी भनेको होइन, अल्छी गरेको होइन, कुरा बुझ्नु कि त जे छ हुबहु त्यही कुरा हो। अब किताबबाट फेरि तपाईँको कपीमा किन सार्नु र भनेको, त्यस कारणले तपाईँहरूले बुझ्नु भएन भने मात्रै हो। जस्तो अब आधारभूत शिक्षा कक्षा 1-3 मा तपाईँको नेपाली पढाइ हुन्छ, नेपालीको पाठ्य घन्टा त्यहाँ हेर्नु त किताबमा छ, पाठ्य घन्टा 5 हो, अनि त्यसको 160 घन्टा। अब कन्सेप्ट यसमा केही हुनै पर्दैन, तपाईँले विषयका नामहरूमा के कन्सेप्ट हुनु, पाठ्य घन्टा भनेको त्यो विषयलाई हप्ता दिनमा त्यति घन्टा पढाउने भनेको पाठ्य घन्टा भनेको ठ्याक्कै। अब त्यसो भन्न पनि मिल्दैन, मिल्न चाहिँ होइन। पाठ्य घन्टाको परिभाषा चाहिँ के भनेर लेखेको छ यो लेटर ग्रेडिङ निर्देशिका 2080 भन्दाखेरि चाहिँ विद्यार्थीहरू के अरे यो विषयको वार्षिक कार्य घन्टामा हप्तामा खर्चिएको समय हो क्या त्यो। त्यो हप्तामा खर्चिएको समयलाई चाहिँ 5 पाठ्य घन्टा भन्छ भनेको छ। अब हप्तामा खर्चिएको समय भनेको त हप्तामा पढाएको भनेको न हो, हामीले सिधा भाषामा त त्यही हो कुरा। त्यसलाई अब पढाएको नभनेर हप्तामा खर्चिएको, त्यो विषयलाई हप्तामा त्यति घन्टा खर्चिएको भनेर गर्छ क्या पाठ्य घन्टा भनेको परिभाषा। त्यस कारणले पाठ्य घन्टा 5 भन्नुको अर्थ हप्तामा तपाईँले 5 घन्टा पढाउनु भयो भने, अनि वार्षिक कार्यघण्टा 160 भनेको वर्षभरिमा तपाईँले त्यो विषय 160 घन्टा पढाउनु पर्छ भनेको, कम्तीमा बढीमा जति पढाए पनि हुन्छ त्यो 160 को ठाउँमा तपाईँले 400 पढाए पनि भयो वर्षमा, तर कम्तीमा 160 चाहिँ पुग्नै पर्छ भनेको त्यति त हो नि कन्सेप्ट। वार्षिक कार्यघण्टा भनेको त्यति घन्टा पढाउनु पर्छ वर्षभरिमा भनेको हो होइन। पाठ्य घन्टा भनेको हप्तामा त्यति घन्टा पढाउनु पर्छ र 5 पाठ्य घन्टा पढायो भने 32 घन्टा के अरे 32 हप्ता पढाउनु भने ठ्याक्कै म्याच हुन्छ। हप्तामा तपाईँले 5 पाठ्य घन्टा पढाउनु भयो, तपाईँको स्कुल कति हप्ता लाग्नु पर्यो भन्दा 32 हप्ता लाग्नु पर्यो क्या, 32 हप्ता पढाइ भयो भने मात्रै 160 हुन्छ। अब 33 भयो भने प्लस हुन्छ। अब तपाईँको स्कुल 30 हप्ता मात्रै लाग्यो भने त पुगेन त, हेर्नु त 30 हप्ता मात्रै लाग्यो भने त 150 भयो। अब 10 पुर्याउनको लागि के गर्ने त भन्दा हप्तामा अझ बढी पढाउनु पर्यो। त्यस्तो स्थिति आयो भने हप्तामा 7 घन्टा 8 घन्टा पढाउनु पर्यो कुनै हप्ता। यसले भन्न खोजेको त्यो हो है। त्यस कारणले अब त्यो कन्टेन्टलाई मैले अघि भने त तपाईँ ढिलो जोडिनुहुन्छ अनि सर प्रावि खुल्दै खुल्दैन खुल्दै खुल्दैन, एकचोटि भनिदिनु न भनिदिनु भन्नुहुन्छ, च्याटमा लेखेको लेखेको हुन्छ। मैले अघि भने खुल्दैन, सिधा सिधी खुल्दैन। ल अब आर्थिक वर्ष यो खुल्दैन। अघि मैले सबै अघिको रेकर्डमा हेर्नु न, मैले सबै भनिदिएको छु डिटेलमा होइन। खुल्यो भने कसरी खुल्छ, कहिले खुल्छ, के हुन्छ सबै भनिदिएको छु। अब सर्टकटमा भन्दा अहिले खुल्दैन त्यति हो, तर खुल्न त खुल्छ, तर कहिले खुल्छ भन्ने मात्रै हो। अब पढिराख्ने, खुल्ला एक दिन भन्ने पढ्ने, खुल्न त खुल्छ, नखुल्ने होइन, तर अहिले खुल्दैन त्यति हो। अब 6 महिनापछि पनि खुल्न सक्छ, अब 7 महिनापछि पनि खुल्न सक्छ। अब त्यो त कसरी भन्न सक्छु मैले, मङ्सिरसम्म खुल्छ कि होइन, अथवा आगो यतिखेर खुल्छ कि, त्यो त मैले भन्न सक्दिनँ नि। अब त्यो चाहिँ ऐन आउनु पर्यो, सबै कुरा आउनु पर्यो, तर तत्काल खुल्दैन त्यति भन्न सकेँ मैले होइन। अनुमान पनि मलाई लाग्छ दसैँ अगाडि खुल्दैन, मेरो अनुमान दसैँ अघि खुल्दैन, त्यसपछि नै जान्छ। ल अब यसरी बुझ्नु पर्यो पाठ्य घन्टा वार्षिक कार्यघन्टा। अब नेपालीको 5, तपाईँले एउटा घोके हुन्छ, नेपालीको 5 भनेर घोक्नु हो भने 5 इन्टु वर्षको त घोक्नै परेन, 5 घोक्नु भने त 60 भइगयो, 4 भयो 128 भयो, 32ले गुणान गर्ने हो सबैलाई। सामाजिक रे सेरोफेरोको 8 भयो 256 हो, अनि मातृभाषा स्थानीयको 5 भयो 160। त कक्षा 1-3 मा 26 पाठ्य घन्टा हुन्छ, 26 पाठ्य घन्टा हुन्छ भनेको हप्तामा 26 पाठ्य घन्टा हुन्छ क्या, हप्ताको 26 हो त्यो। अनि वार्षिक कार्य घन्टा भनेको 832 हुन्छ। तपाईँले कसरी बुझ्नु पर्यो सजिलो तरिकाले भने 1 2 3 मा मात्रै 26 हो, 4 देखि 12 सम्म 32, 10 सम्म 32 हो। तपाईँले सजिलो कसरी बुझ्नुहोस् पाठ्य घन्टा भने नि सजिलो, कक्षा 1 3 26 पाठ्य घण्टा हैन, पाठ्य घण्टा। अनि कक्षा 4-10 32 पाठ्य घण्टा, सजिलो छ क्या। अनि कक्षा 11-12 को 27 वा 32। अब अतिरिक्त विषय हो भने 27 हो है। अनि यो 32 भयो, यो 32 भयो, अनि कि त 27 हो। यो अतिरिक्त विषय सहित 32 भयो, अतिरिक्त विषय सहित 32 भयो। यो चाहिँ अतिरिक्त बाहेक 27 हो है। अनि गौतमजीलाई थाहा रहेछ त, अनि किन सोधेको तपाईँले? छिटोभन्दा छिटो खुल्छ अरे विकास खण्ड। हजुर, तपाईँहरू धेरैलाई के लागेको छ भने आजको त्यो सूचना हेरेर कोटा माग्यो अनि खुल्छ भनेको होला होइन। त्यो त उसको नियमित प्रक्रिया हो, माग्ने नै हो त। जेठसम्म माग्ने, साउनसम्म, त्यो त हाम्रो क्यालेन्डरै हो नि होइन भन्नु त। त्यो क्यालेन्डर अनुसार माग्ने काम उसको नियमित प्रोसेसको कुरा हो कि खोल्ने भए अति खोलिहाल्थ्यो नि। ल, अब यसरी बुझ्नु पर्यो, कक्षा 11-12मा 27 वा 32, 27देखि 32 भन्न पाइँदैन है। केही किताबहरूमा 27देखि 32 लेखेको छ, अनि बच्चाहरूले 27देखि 32 हो सर भन्नुहुन्छ, होइन, 27देखि 32 होइन, कि 27 हो कि 32 हो। तर हामीले केही नभनी कक्षा 11-12 को पाठ्य घण्टा कति भनौँ भने हामीले भन्ने 27। त अतिरिक्त विषय सहितको कति भनौँ भने मात्रै हामीले 32 भन्ने हो, नभए हामीले 27 भन्ने हो। त अतिरिक्त विषय जोड्यो भने मात्रै 32 हुन्छ, अतिरिक्त चाहिँ उसले लिए पनि हुन्छ नलिए पनि हुने हो, त्यति त हो। अब वार्षिक कार्य सबै पाठ्य घण्टा हो। अब वार्षिक गर्नलाई सबैमा 32 गुणान गर्ने त हो, 32 गुणान गर्नुहोस्, जति आउँछ त्यति भयो है। अब 4 र 5 कोमा जानुभयो भने हेर्नु त, 4 र 5 कोमा, 4 र 5 कोमा तपाईँलाई सजिलो याद गर्न कसरी भने सबभन्दा कम्ती स्वास्थ्य शारीरिकमा 3, सेरोफेरोमा 4, बाँकी 5 सिद्धियो। कति सजिलो छ त। कक्षा 4 र 5 को पाठ्य घण्टा याद गर्न गाह्रो छ त भनेर। 4 र 5 को पाठ्य घण्टा तपाईँले कसरी बुझ्नु पर्यो भने स्वास्थ्य शारीरिकमा 3, स्वास्थ्य शारीरिकमा 3, मातृभाषामा 4, बाँकी सबमा 5। कुरा बुझ्नु सजिलो हो कि भएन भन्नु त? कक्षा 4 र 5 को मातृभाषा वा स्थानीय विषयमा 4, स्वास्थ्य शारीरिकमा 3, सबभन्दा कम स्वास्थ्य शारीरिकमा 3, त्यसपछि मातृभाषामा 4 भयो, बाँकी सबैमा 5। अब 5 भएकोमा वर्षको 160, 4 भएकोमा 128, 3 भएकोमा 96, वर्षको घण्टा त्यति हो। अब अर्को कुरा के भने कक्षा 1, 2, 3 मा चाहिँ गुरुकुल पढे पनि, गोन्पा पढे पनि, मदरसा पढे पनि सेम त्यही। तपाईँ गुरुकुल पढ्नुहोस्, गोन्पा पढ्नुहोस्, मदरसा पढ्नुहोस्, कक्षा 1, 2, 3 मा केही समस्या छैन। गुरुकुल, गोन्पा, मदरसा सेम हो। कक्षा 1, 2, 3 मा गुरुकुल पढे पनि, गोन्पा पढे पनि, मदरसा पढे पनि 1, 2, 3 को सेम हो कोर्स है। तर 4 र 5 मा चाहिँ अलिकति फरक छ। गुरुकुलको छुट्टै छ हैन, मदरसाको छुट्टै छ। कक्षा 4 र 5 मा चाहिँ फरक छ के गुरुकुल, गोन्पा र मदरसाको कक्षा 4 र 5 मा चाहिँ फरक छ। कक्षा 4 र 5 मा पनि नेपाली त्यही हो, अङ्ग्रेजी त्यही हो, गणित त्यही हो, विज्ञान तथा प्रविधि पनि एउटै पढ्छन्। 4 र 5 मा अरूले जे पढ्छन् त्यही। तर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको चाहिँ अनुकूलन गर्ने भनेको छ। अनुकूलन गर्ने भनेको चाहिँ उनीहरूले त्यो विषयमा चाहिँ थपघट गर्ने हो कि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको विषयलाई अनुकूलन गर्ने भनेको अर्थ मिलाउने भनेको। जस्तो गुरुकुलले केही पाठहरू गुरुकुलसँग रिलेटेड राख्छ, मदरसाले आफ्नै राख्ने सके, गोन्पाले आफ्नै राखे। गुरुकुल भनेको जसले बौद्ध धर्म अनुसार पढाउँछ त्यो गुरुकुल हो हैन, इस्लाम धर्मबाट पढाउने मदरसा हो, अनि बुद्धिस्ट धर्म अनुसार पढाउने गोन्पा हो। त्यस कारणले अनुकूलन गर्ने भनेको सामाजिक अध्ययनका केही कन्टेन्टहरू गुरुकुलकोले अब यतै पूर्वीय दर्शनसँगका कुराहरू राख्न सक्ने हो होइन।
अनि मदरसाले इस्लाम धर्मका कुरा राख्नेको त्यसलाई अनुकूलन गर्ने भनेको छ। अब कुरा रह्यो मातृभाषा वा स्थानीय भाषामा त झन् सजिलो भयो। जस्तो मदरसा पढ्नेले अरबी हैन, आफ्नो उर्दू भाषाहरू राखेर पढ्न पाए स्थानीयमा हैन। अब यता गोन्पा पढ्नेले पाली भाषाहरू राखेर पढ्न पाइयो हैन। अनि उसले संस्कृत राख्छ हेर्नु स्थानीय वा मातृभाषामा, त्यो त समस्या भएन। अब एउटा कुरा कहाँ रह्यो भने स्वास्थ्य शारीरिक र सृजनात्मक कला छ नि, कक्षा 4 र 5 को स्वास्थ्य शारीरिक र सृजनात्मक कलामा यो गुरुकुलले त्यो विषय पढाउँदैन। स्वास्थ्य शारीरिक र सृजनात्मक कला गुरुकुलमा पढाइँदैन। त्यो विषयलाई हटाएर उनीहरू के पढाउँछन् भन्दाखेरि वेद पढाउँछन्, अथवा वेद नपढ्ने विद्यार्थी छ भने नीतिशास्त्र पढाउँछन् हैन, अथवा मानव मूल्य शिक्षा पढाउँछन्। त्यसरी वेद वा नीतिशास्त्र वा मानव मूल्य शिक्षा। अब यता मदरसाकोले दिनियात पढाउँछ, गोन्पाले चाहिँ त्यही पढाउँछन्। यसरी 4 र 5 मा पनि गुरुकुल गोन्पा र मदरसाको करिकुलम अलग छ। बुझ्नुभयो कुरा? गुरुकुल गोन्पा र मदरसाको करिकुलम अलग छ, त्योलाई त्यसरी बुझ्नु पर्यो। जस्तो अब के अरे सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षालाई अनुकूलन गर्ने भए हैन, अनि स्वास्थ्य शारीरिक र सृजनात्मक कला गोन्पाले त्यही पढ्छ, गुरुकुलकोले त्यो नपढेर वेद वा नीतिशास्त्र पढ्छ वा मानव मूल्य शिक्षा, मदरसाले अरबी भाषा पढ्छ, दिनियात पढ्छ त्यसको ठाउँमा। अब कक्षा 6 र 8 मा कक्षा 4 र 5 को जे हो त्यही हो। कति सजिलो छ, कक्षा 4 देखि 8 सम्मको एउटै हो करिकुलम। जस्तो नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य शारीरिक शिक्षा र सृजनात्मक कला, मातृभाषा वा स्थानीय विषय, उता पाठ्य घण्टा पनि एउटै हो, केही फरक छैन। कपी पेस्ट, कन्ट्रोल सी गर्नु, कन्ट्रोल भी गर्नु, सी 4 र 5 है। अब गुरुकुल गोन्पा मदरसामा पनि के हो भन्दा सामाजिक अध्ययन अनुकूलन गर्छन् यहाँ पनि, त्यो पनि सक्छ। तर अब कस्तो छ गुरुकुलतिर चाहिँ भने अङ्ग्रेजी नपढेर संस्कृत रचना पनि पढ्न पाइन्छ। हेर्दैन चाहिँ किताब हेर्नु त, हेर्नु त त्यो गुरुकुलको हेर्नु त, त्यो चाहिँ किताबमा अलिक तल कता होला, एक दुई पेज तल हेर्नु त, गुरुकुलको 6 र 8 को भेट्नुभयो? त्यहाँबाट हेर्नुभयो भने मैले भनेको बेला हेर्नु नि सजिलो हुन्छ तपाईँलाई। हेर्नु त, भेट्नुभयो कि भएन? खोइ भेटियो भेटिएन भन्नु त? तपाईँले भेट्नु भने त्यहाँबाट हेर्नु नि सजिलो। अब के हो भने त्यो संस्कृतमा चाहिँ के हुन्छ भने नेपाली पढ्छन् नै सबैले, अब अङ्ग्रेजी नपढ्न पाउँछन् कि, अब अङ्ग्रेजी नपढ्न पाउँछन्, अङ्ग्रेजीको ठाउँमा संस्कृत रचना भन्ने राखेको हुन्छ उनीहरूले। यस्तो अङ्ग्रेजी पढ्छु भन्दा पनि पाइन्छ है, फेरि अङ्ग्रेजी पढ्नै नपाइने होइन। अब हामी अङ्ग्रेजी पनि पढ्छौँ भन्छन् भने अङ्ग्रेजी पनि पढ्न पाइयो होइन। अब हामी संस्कृतै बेस बनाउने हो, अब हामी यसैमा क्यारियर बनाउँछौँ होइन, अङ्ग्रेजी हामीलाई नभए पनि हुन्छ भनौँ भने चाहिँ अब त्यसको ठाउँमा उनीहरूले संस्कृत रचना पढ्छन्। तर प्राय धेरै विद्यार्थीहरूले चाहिँ अङ्ग्रेजी पढेकै नै हुन्छन्, किनभने अब अहिलेको उसमा अब अङ्ग्रेजी संस्कृत दुइटै जान भने त त्यो मान्छेले मुलुक खान्छ साँच्चै भने। अहिले त्यस्तो मार्केट पो छ त संस्कृत। तपाईँ संस्कृत राम्रोसँग पढ्नुभयो, अङ्ग्रेजी पनि तपाईँले जान्नुभयो भने तपाईँको बजार चाहिँ राम्रो छ। युरोपतिर पनि तपाईँको एकदमै डिमान्ड छ त्यस्तो मान्छेहरू, एकदम राम्रो मान्छेहरू क्या। तपाईँ चाहिँ सजिलै तपाईँको जस्तो, तर दखल हुनु पर्यो। अब पढेर मात्रै त भएन होइन, पढेर पास गरेर मात्रै चाहिँ होइन, तपाईँ साँच्चै राम्रो दखल बन्नुभयो भने चाहिँ अहिले संस्कृत र अङ्ग्रेजी दुइटै जान्नेको धेरै स्कोप छ क्या, त्यो छ। त्यस कारणले गर्दा अब कोही राम्रो मान्छेहरूले संस्कृत त त्यसै जानिहालिन्छ, अङ्ग्रेजी पनि पढ्छु भनेर पनि पढ्छन् होइन, संस्कृत नै पढ्ने भन्दा नि पाइन्छ। गणित पढ्नै पर्यो, त्यो उनीहरूलाई अप्सन छैन। अनि विज्ञान तथा प्रविधि नपढेर वेद पढ्छ, विज्ञान तथा प्रविधि पढे पनि भयो, वेद पढे पनि भयो, त्यो पनि अप्सन हो कि। विज्ञान तथा प्रविधि पढ्दा पनि भयो होइन, वेद पढ्दा पनि भयो, दुईटामा एउटा पढ्ने हो। अर्को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पढे पनि भयो, कर्मकाण्ड पढे पनि भयो, त्यो पनि हो। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पनि पढ्न पाइयो र कर्मकाण्ड पनि पढ्न पाइयो, त्यो दुईटा मध्ये एउटा पढेको। अर्को संस्कृत व्याकरण र नीतिशास्त्र, है, त्यसरी भयो। संस्कृत व्याकरण र नीतिशास्त्रमा एउटा जे पढे पनि भयो। अर्को संस्कृत भाषा पढे पनि हुन्छ, त्यसरी बुझ्नु पर्यो। बुझियो कुरा? अब त्यसपछि मदरसाको छ, गोन्पा तथा मदरसाको छ, यिनीहरूको सजिलो छ, साधारणको जस्तै छ। नेपाली, अङ्ग्रेजी, गणित अनि विज्ञान तथा प्रविधिमा बौद्ध दर्शन वा दिनियात दुई मध्ये जे पढे पनि पढ्यो। अनि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा त्यो भइगयो। अनि भोट भाषा वा पाली भाषा वा संस्कृत भाषा अन्य भाषा पढ्छन् त्यो गोन्पोले, उर्दू भाषा पढ्छ मदरसाले। त्यति हो भने यसको पनि सकिए त भयो। अनि स्थानीय विषयमा त आफ्नो भाषा अनुसारको पढ्न पाइने गए। अब माविमा हेर्नु त 9 र 10, 9 र 10 को पनि सजिलो छ। सामाजिक र ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय 4, बाँकी सबै 5। सामाजिक र ऐच्छिक प्रथम ऐच्छिक द्वितीय 4, बाँकी 5। कक्षा 9 र 10 मा पढाइ हुने विषयमा नेपाली भयो, अङ्ग्रेजी भयो, गणित भयो, विज्ञान तथा प्रविधि। हेर्नु है, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि 5, सामाजिक 4, ऐच्छिक प्रथम 4, ऐच्छिक द्वितीय 4, सिद्धि त भयो। अनि 11 12 मा चाहिँ अघि मैले भने अतिरिक्त विषय पढ्यो भनेदेखि 32, अतिरिक्त विषय पढेन भने हप्ताको 27। त्यसमा अब नेपाली 3 पढ्ने हो पाठ्यघण्टा, 11मा पनि 3 पढ्छन्, 12मा पनि 3 पढ्छन्। अङ्ग्रेजी 4 पढ्छ, अङ्ग्रेजीको पाठ्यघण्टा 4, अङ्ग्रेजीको पाठ्यघण्टा 4 हो। अनि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणितको 5, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणितको 5। त्यो चाहिँ 11मा पनि 5, 12मा पनि 5। त्यो यति तिनवटा विषय कम्पलसरी हो, नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन वा गणित, त्यो तिनवटा विषय चाहिँ कम्पलसरी हुन्। अनि त्यसपछि ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय भनिन्छ, त्यो सबैको 5। अनि अतिरिक्त ऐच्छिक पढ्यो भने पनि 5। तपाईँले मात्रै के बुझ्नु पर्यो भने नेपाली 3, अङ्ग्रेजी 4, बाँकी 5। नेपाली 3, अङ्ग्रेजी 4, बाँकी 5। सकिएको त्यतिखेर पढ्दा भइगयो। अनि 11 र 12 को त्यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा चाहिँ वर्षको 1 क्रेडिट चाहिँ आइसिटीको कुरा सिकाउने भनेको छ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा चाहिँ वर्षको 1 क्रेडिट भनेको 32 घन्टा, 32 घन्टा कक्षा चाहिँ आइसिटीको कुरा सिकाउने भनेको छ। अनि प्राविधिक तथा व्यावसायिकमा हेर्नु हो भने 6वटा छन् नि त प्राविधिक तथा व्यावसायिकका धारहरू चाहिँ 6वटा धारहरूको छ प्राविधिक तथा व्यावसायिकमा। त्यो 6वटा धारहरूले नै नेपाली पढ्छ 3, अङ्ग्रेजी पढ्छ 4, गणित पढ्छ 3, विज्ञान पढ्छ 3, सामाजिक पढ्छ 3, बाँकी 4 पढ्छ। 9 र 10 को प्राविधिकमा 32 हो। 9 र 10 को पनि प्राविधिकमा 32, वार्षिक 1024 हो। 9 र 10 को प्राविधिकमा है 32 हो। र 11 12 को प्राविधिकमा पनि 32 हो, 32,024 हो, 32,024 हो हैन। अब यिनीहरूले 9 र 11 12 को प्राविधिकमा चाहिँ अलिकति फरक कुरा छ। 11 12 को प्राविधिकमा चाहिँ के छ भने नेपाली अङ्ग्रेजी पढ्छ, 11मा पनि पढ्छ, 12मा पनि पढ्छ अङ्ग्रेजी हैन। तर ऊ नेपाली वा सामाजिकमा नेपाली 11मा पढ्छ हैन, सामाजिक चाहिँ 12मा पढ्छ। सामाजिक चाहिँ 12मा हुन्छ है, कुरा हुन्छ नि। अङ्ग्रेजी 4 पढ्छ, 11मा पनि 4, 12मा पनि 4, प्राविधिकले है। त नेपाली र सामाजिक चाहिँ के हो भन्दाखेरि 11मा नेपाली पढ्छन्, 12मा सामाजिक पढ्छ। त्यो ती तिनको पढ्छ, नेपाली पनि 3 क्रेडिट, उता पनि सामाजिक 12मा 3 क्रेडिट। अनि अरू उनीहरूको चाहिँ प्राज्ञिक विषय भन्ने हुन्छ 3टा, 1 2 3टा प्राज्ञिक हुन्छ, विधागत विषय 4वटा हुन्छ। गर्दाखेरि जम्मा उनीहरूले 9वटा विषय पढ्छन्। त वर्षको उनीहरूले 32 घन्टा नै पढ्छ। अनि प्राविधिकको चाहिँ के हुन्छ भने 50% उनीहरू सैद्धान्तिक पढ्छन्, 50% चाहिँ उनीहरू व्यावहारिक पढ्छन्। त्यसरी बुझ्नु पर्यो, 50% सैद्धान्तिक, 50% चाहिँ व्यावहारिक पढ्ने हो प्राविधिक धारकोले है। त प्र्याक्टिकल कन्टेन्टहरू पढ्छन् उनीहरू। अब त्यो 9 र 10 को गुरुकुल मदरसाहरूको करिकुलम पनि त्यस्तै हो। जस्तो नेपाली पढ्नै पर्यो, अङ्ग्रेजीको ठाउँमा उनीहरूले संस्कृत रचना पढ्छन्, अघि 6 7 8 को जस्तै गणित पढ्छन्, विज्ञान तथा प्रविधिको ठाउँमा वेद वा नीतिशास्त्र पढ्छन्, सामाजिक नपढेर त्यहाँ संस्कृत भाषा तथा व्याकरण पढ्छन्, अनि ऐच्छिक प्रथम, द्वितीय र तृतीय गरेर पढ्छन्। र 11 12मा पनि उनीहरू नेपाली पढ्ने अनि अङ्ग्रेजीको ठाउँमा संस्कृत रचना, अङ्ग्रेजी दुइटै पढ्छन्। अङ्ग्रेजी पढे पनि भयो, संस्कृत रचना पढे पनि भयो भनेको दुइटै त पढ्ने कुरा होइन, दुइटामा एउटा एउटा पढ्ने भयो। अनि सामाजिक अध्ययन तथा जीवन शिक्षा वा गणित पढ्छन्, अनि संस्कृत तथा संस्कृत भाषा तथा व्याकरण पढ्छन्, अनि ऐच्छिक प्रथम र द्वितीय गरेर पढ्छन्। त्यसै गरी तपाईँले गुरुकुल गोन्पाहरूको पनि हेर्नुहोला, यो तपाईँले किताबमा गएर जे छ त्यो कुराहरू हेर्नुहोस् है। अब यो अनौपचारिक शिक्षाको पाठ्यक्रम चाहिँ धेरै किताबहरूमा नहुन सक्छ, मेरो किताबमा त छ हैन, अरूको किताबहरूमा चाहिँ मैले अहिलेसम्म देखेको छैन। अब अनौपचारिक शिक्षाको पाठ्यक्रम भनेको कस्तो हो? यो खुल्ला मावि, खुल्ला निमावि र यो प्राविधिक हैन, यो के भन्छ प्राथमिक शिक्षा कार्यक्रमहरू भनेर चलाएको छ, जस तिनीहरूको करिकुलम हो। जस्तो विशेष गरी यो खुल्ला निमावि हैन, खुल्ला निमावि भनेको चाहिँ 6 7 8 को पढाइ उनीहरूले 2 वर्षमा सक्ने हो, अनि खुल्ला मावि भन्नेले 1 वर्षमा सक्छ हैन, 2 9 र 10 को कोर्सलाई। अनि तिनीहरूलाई कति घन्टा पढाउने, कसरी पढाउने, कुन विषयवस्तु पढाउने भनेर अनौपचारिक शिक्षा परिषदले 2080 वैशाख 20 गते नयाँ पाठ्यक्रम जारी गरेको छ। त्यसमा उसले के भन्छ भने त 1 भन्छ, उसले तगत रूपमा करिकुलम बनाएको छ, त 1, त 2, त 3, त 4। त्यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेअनुसारको त हो। त 1 भनेको कक्षा 1 2 3 हो। त कक्षा 1 2 3 को उनीहरू 2 वर्ष पढ्छ, 4 र 5 को 1 वर्ष पढ्छन्, 6 7 8 को 2 वर्ष, 9 र 10 को 1 वर्ष, त्यसरी 11 12 पनि 1 वर्ष नै हो। तर 11 12 रनिङ चाहिँ छैन। तपाईँहरूले के बुझ्नु पर्यो भने 11 12 पनि 1 वर्षको हुने भनेर हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा नियमावलीमा लेखेको छ, 11 12 पनि 1 वर्षको हुने भनेर। तर अब अहिलेसम्म कार्यान्वयनमा चाहिँ आएको छैन है, त्यसरी बुझ्नु पर्यो। र अब यो कक्षा 1 2 3 मा भाषा र सञ्चार भन्ने हुन्छ, उसले 9 पढ्छ। भाषा र सञ्चार 9 भनेको यो नेपाली र अङ्ग्रेजी दुइटै हो, दुइटैको 9 हो, नेपाली र अङ्ग्रेजी दुइटैको भाषा र सञ्चार 9 भनेको छ। यो चाहिँ तपाईँहरू के गर्नुहुन्छ, लेख्नुहुन्छ? अरू त किताबमा चाहिँ यो छैन होला कि भेट्नुभयो किताबमा? हेर्नु त, किताबमा भेट्नुभयो भने नलेखौँ होइन। अब मेरोमा त पक्कै छ, अरू राइटरकोमा के छ तपाईँहरूसँग सबैसँग मेरै छैन होला। भेटियो भन्नुभयो आरतीजीले, मेरो हुँदा त भेटिहालिन्छ, लेख्नु परेन। कि भन्दा पनि लेख्नुहुन्छ कि के? खै त भन्नु नै हुन्न तपाईँहरू। छ सर? ल अब म बिस्तारो भन्छु, बिस्तारो भन्छु, तपाईँहरूको जसको छैन उसले लेख्नु न। एउटा सिकाइ क्षेत्र भन्नु पर्यो, त 1 को भन्नु पर्यो। त 1 भनेको यो कक्षा 1 3 को हो। अब यसमा तपाईँले सिकाइ क्षेत्र लेख्ने, तालिका बनाउने सिकाइ क्षेत्र, अनि त्यसपछि सिकाइ समय अनि जम्मा समय। सिकाइ समय भनेको घन्टा मात्रै लेख्ने हो, अनि जम्मा समय भने त्यही सिकाइ क्षेत्र मात्रै लामो हुन्छ, अरू त एक एकवटा शब्द लेख्ने त हो नि, हैन? जस्तो त एकमा तपाईँको भाषा र सञ्चारको 9 हुन्छ, भाषा र सञ्चार 9 अनि 288। यहाँ लेख्नुहोस् भाषा र सञ्चार लेख्नुहोस्, अनि यहाँ 9 लेख्नुहोस्, यहाँ 288 लेख्नुहोस्। फेरि यसलाई बन्द गरिदिनुहोस्। भाषा र सञ्चार 9 288। अब अर्कोमा व्यावहारिक समस्या र समाधान, व्यावहारिक समस्या र समाधान 4 128, व्यावहारिक समस्या र समाधान 4 128। अब यो त घोक्नु नै पर्छ है। व्यावहारिक समस्या र समाधान 4 128, व्यावहारिक समस्या र समाधान 4 128। अर्कोमा हाम्रो परिवेश र नागरिक चेतना, हाम्रो परिवेश र नागरिक चेतना, हाम्रो परिवेश र नागरिक चेतना 8 256, हाम्रो परिवेश र नागरिक चेतना 8 256, 8 256। अर्को काममा आधारित सिप सिकाइ, काममा आधारित सिप सिकाइ 5 160, काममा आधारित सिप सिकाइ 5 160, काममा आधारित सिप सिकाइ 5 160। टोटल 26 832। ल ल आजलाई त्यति गरौँ। टोटल 26 के अरे यता पाठ्य घन्टा सिकाइ समयमा 26 भयो, उता 832 भयो है। ल हस्, ल बाई।